देश दुनियाँ साँच्चकै अचम्मको छ। शिक्षकहरू विद्यार्थीहरूलाई पढाउन छोडेर आज सडक र गल्लीहरूमा टुँडिखेलदेखि माइतीघर मण्डलाहरूमा कबड्डी खेलिरहेका छन्, जुलुस र नारा लगाइरहेका छन् अनि सरकार विरुद्ध चर्को आवाज उठाइरहेका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओली अझ झनै हास्यास्पद जलहारी खेल्दै उहाँ बिहान एउटा कुरा बोल्नुहुन्छ, बेलुका अर्कै कुरा बोल्नुहुन्छ। अघिल्लो दिन अर्कै अनुहार र रूपमा हिँड्नुहुन्छ, भोलिपल्ट अर्कै अनुहार र रूपमा हिँड्नुहुन्छ। उहाँ एक हप्तामा 10 पटक आफ्नो रूप परिवर्तन र आफ्नो चरित्र परिवर्तन गर्नुहुन्छ। देश आज आन्दोलन, युद्ध, भ्रामरी, भ्रष्टाचार र सङ्कटले छाइरहेको अवस्थामा आज सत्ता के को लागि, सरकार के को लागि? अनि शेरबहादुर देउपा राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीको गठबन्धन सरकारको के हो काम, कर्तव्य, अधिकार? हेर्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चरित्र कहाँदेखि कहाँसम्म।
शिक्षकहरू आन्दोलनमा छ, स्थानीय तहहरू धम्काउने कुरामा गइरहेका छन्। सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन। गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ। कति अहिले दिने, कति पछि दिने। गुरुहरू नबुझ्ने मान्छे हुँदैन, पढे लेखेका मान्छेहरू छन्, बुझ्छन्। बसेर छलफल गर्नुपर्छ,